जाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने। भन्छन् साने, भन्छन् साने।
होइन है लादा, किन लोकी, के भयो र तिमीलाई? होइन, केला लोकी नि? रमेश त्यहाँलाई टिको लाउन आएनन् भनेर लयु भनौँ मनी। रमेश त्यहाँलाई टिको लाउन पनि आएकै हुन्।
आएको त हो के?
मेरो माया नलागे पनि दिदीको माया त लाग्दो रहेछ नि। क्या नाम दसैँमा मेरो हातको टिको लाउन त आइन छैन, धन्न यो दिदीको हातको टिको लाउन टुप्लुक्क आइपुगिछस्। यदि त नआइदिएको भए बिचरा यो दिदीको मनमा के बित्थ्यो होला।
हे बुवा, भाइ आइसकेको छ त, आइसकेपछि पनि नाना आबातीको कुरा गरेर बस्नुपर्ने। तँलाई थाहा छ भाइ, त दसैँमा नआए पनि बुवाले तेरो बाटो खुब हेर्नु भएको थियो। तेरो र बुवाको जतिसुकै झगडा भए पनि बुवाले तँलाई धेरै माया गर्नुहुँदो रहेछ।
म बुझ्छु, नजिक हुँदा मेरो महत्त्व कम थियो र माया पनि कम भएको हो। टाढा हुँदा महत्त्व पनि बढ्यो, माया पनि।
थाहा रहेछ त गोरु, घरमा दिदी बाउ निरस्य होलान् भनेर फर्केर आउनु पर्दैन।
ह्या छोडिदिनु के बुवा, मेला पर्वको बेलामा गए मरेका कुरा सम्झेर किन झगडा गर्नु परेको होला?
कसैको नभएको भाइ कसैले केही भन्दिनै नहुने।
कसैले केही भन्यो भने।
घडी त ल्याइदिएको होलास् नि।
लौ कसरी थाहा पाइस्?
पोहोर पनि त त्यही घडीमा तारेको होस् नि।
अहिले राम्रो लिएर आयो कि के थाहा।
खैले त मैले लगाइदिन्छु। खै छोड, तँ त मोटाइछस् है दिदी।
तै छस् है दुब्लाउ।
होइन लादा, बिच्चा फेरि पुलिस कहाँबाट आयो त? रमेशले के गरे रहेछ ल त्यस्तो?
त्यही कुरो बुवाले पुलिसलाई सोद्धा
किन कसरी भन्ने कुरा उहीँ चौकीमा बुझ्न आउनु होला।
सर, यसले जे जस्तो गल्ती गरेको भए पनि आज भाइटिकाको दिन यसलाई मबाट नछुटाउनुहोस्।
उसले अपराध गरेको छ, छानबिन गर्दा ऊ निर्दोष छ भने बल्ल छोड्न मिल्छ, चाडबाड भनेर छोड्न मिल्छ।
मेला बा, कुलो त यहाँसम्म पुगे रहेछ। रमेशलाई त्यसैले पुलिसले छोपेर लैजाँदाखेरि लाउले बुवा पुलिस चौकीमा कुलो बुन्न जान होइन।
मैले जानुस् भनेर भन्दा
त्यत्तिकै त्यहाँ गएर हुँदैन छोरी। गाउँको कुरो भए काजीले मिलाउँथे, पुलिस चौकीको कुरो हो। पुलिस चौकीमा काजीको केही पनि चल्दैन, त्यहाँ अर्कै मान्छे लिएर जानुपर्छ।
अर्कै मान्छे? को अर्कै मान्छे?
जसलाई हामीले यो गाउँमा भोट दिएर जिताएको थियौँ नि, हो त्यही नेतालाई।
तिनी नेता हामीले भनेर भाइलाई छुटाउन जान्छन् त अनि?
नगएर सुख, म अहिले गएर त्यो नेतासँग कुरा राखेर आउँछु।
तिनी नेता आज कौनो मिटिङमा छन् अरे, बुवासँग भोलि जान्छु भनेका छन् रे।
ए
साँच्चै साने, तपाईँको रमेशसित भेट भएको थियो र?
अँ भएको थियो होला आदा।
त्यसले तपाईँलाई केही भनेन?
पख, भरे घर त आउलास् नि, मैले जानेछु तँलाई।
भिनाजु,
रमेश तिमी? होइन, यतिका महिनासम्म कहाँ हराइथियौ तिमी?
आ भिनाजु छोडिदिनुहोस् ती सब कुरा। यी कुराहरू गरेर साध्य पनि छैन। अब त्यो घरमा फर्केर जाने मन त थिएन नि, तर के गर्नु, दिदीले आफ्नो हातको टिका लगाइदिन पाइनँ भनेर दुखी मन गराउँछ कि भनेर आइदिएको।
ए ल ल, ठिकै गरेछौ रमेश। अरू जे जे भए पनि चेलीबेटीको चित्त दुखाउने काम राम्रो होइन के। अब त यतै बसौला नि।
खै थाहा छैन, सायद बस्न पाउँदिनँ होला भिनाजु।
लु आफ्ना घरमा अनि के ला बस्न नपाउने?
कारण धेरै छन् भिनाजु, तपाईँलाई बताएर केही हुनेवाला छैन।
ल ल उसानी भए मैले के भनौँ ल।
बरु यो राख्नुहोस्,
के होला यो?
समय आएपछि सबै कुरा थाहा पाउनुहुन्छ। यसलाई सम्हालेर राख्नुहोस् है। गएँ म अहिले।
होइन, रमेशले मलाई यो के कागज दिए? चिठी जस्तो छ। अब यो चिठी मैले पढ्न जान्दिनँ, त्यहाँलाई पछाडि राधालाई भनेर राधालाई पढ्न लाउन पर्ला। के लैछ ल हौ? लौ यो पढ त।
के कागज हो यो?
रमेशले दिएका हुन् कि, पढ न।
प्यारी दिदी राधा, मलाई थाहा छ यो चिठी पक्कै पनि सानेले तँलाई पढ्न दिनुहुन्छ। यो पनि थाहा छ कि यो पत्र तेरो हातमा पर्दा म प्रहरीको फन्दामा परिसकेको हुन्छु। बुवाले मलाई सानैदेखि होस्टेल राखेर पढाउनु भयो। आफ्नो घर छोडेर पराई सहरको होस्टेलको कुनामा बसेर पढ्ने मेरो फिटिक्कै रहर थिएन। होस्टेल बस्दा बस्दै म खराब साथीको सङ्गतमा लागेर गाँजा, चुरोट, ड्रग्स, सिरिन्ज जस्ता कुलततर्फ लागेँ। बिचमा म घर पनि आएको थिएँ। अलिक दिन बस्दा ती कुलत बिस्तारै बिर्सिन लागेको थिएँ। एक्कासी बुवासँग झगडा परेर मैले घर छोडेको त तँलाई थाहा छँदैछ नि। त्यसपछि त झन् मैले ती लागु औषध खान मात्र होइन, खाने मान्छेलाई लुकी लुकी सप्लाई पनि गर्न थालेँ। त्यो कुरा प्रहरीले थाहा पाएर मलाई लखटिरहेको छ। कानुनसँग भागेर कति दिन बाँचुला र? एक न एक दिन पक्कै समातिन्छु। त्योभन्दा पहिला तेरो हातको भाइटिका मेरो निधारमा रङ्ग्याउने मन छ। यदि पाएँ भने ठिकै छ, यदि तिहारमा टिका लाउन आउन पाइनँ भने मलाई माफ गरिदे है दिदी। बुवा, यदि घरमा बसेर तपाईँको संस्कार सिकेको भए सायद यो दिन आउँदैन थियो होला। होस्टेल बसेर होस्टेलको खराब साथीको सङ्गत सिकेर म काम नलाग्ने भएको छु। मलाई माफ गरिदिनु होला। यदि मेरो एउटा अन्तिम कुरा मान्नुहुन्छ भने मेरी दिदी र सानेको बिहा गरिदिनु होला है।
भन्छन् साने।
होइन है दुम्बे, बाउलाई के हो? किन आफ्नो टाउको ठटाएछस्? होइन, यसले त अझै पनि ठटाउँदैछ। के भयो तँलाई? गाउँलेले तेरो छोरालाई कालो मोसो लगाएर गाउँ निकाला गरे भनेर टाउको ठोकेकोस् होइन भने किन ठोकेछस् त?
ल यता सुन्नुहोस्।
ए त आइस,
होइन, किन हान्यो हौ बा?
खुब काजी कहाँ गएर आफ्नै दाइलाई कालो मोसो ला भन्ने,
अब त्यसले राम्रो काम गरे भए पो नडल्न भन्ने, नराम्रो काम गरेपछि त जल्दिन त पलो कल।
अझ बढी बोल्छस्।
मरे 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 मरे।
कुरो यही हो प्रेम सर, त्यो बिहानदेखि हिँडेको अहिलेसम्म घर आएको छैन।
मान्छेलाई गोरु पिटे चाहिँ पिटेपछि अनि त्यो फर्केर घर आउँछ? तेरो टाउको त हातले होइन ढुङ्गाले फुटाल्नु पर्ने जस्तो रहेछ। ल यो राख, तेरो टाउको फुटाल ढुङ्गाले।
ढ्यानी फुटो फु है। ल 200 भयो, आज मैले त्यसलाई पालै दिन्न।
यत्रो लाठे भएर के केटाकेटी चाहिँ गरेको? यही छ।
लामिठे अब तँलाई काजीबाले मार्ने भयो।
तँलाई मैले घरमा काम गर्न राखेको हो कि दुनियाँ गाउँका केटाकेटी बटुलेर राज्य चारी खेल्न?
काम गर्न काजीबा।
काम गर्न राखेपछि काम गर्न पर्दैन कि तेरा बाबुआमा आएर गरिदिन्छ? अब आइन्दा गाउँघरका केटाकेटी बटुल्ने खेल्ने गरिस् भने राम्रो हुने छैन, बुझिस्? होइन, यो त केही पनि बोल्दैन, बुझिस् कि बुझिस्?
सम्झिज्यू नमस्कार।
नमस्ते नमस्ते। यो आज अलि मातिएको थियो, यसलाई मैले सम्झाउँदै गरेको कि।
बिचरा आफ्नो अभिभावक छोडेर यहाँ तपाईँ कहाँ आएर काम गर्न थालेछ नि बाबु। अब यिनले गल्ती गर्दा अभिभावकको हैसियतले तपाईँले सम्झाइ बुझाइ गर्दा के फरक पर्छ र? अँ साँच्चै सम्झिन्छु, तिहारमा टिका लाउन गएकी छोरीलाई अझै पठाइदिनु भ्याएको छु। तपाईँहरू यहाँ रिसाउनु भएको छ होला। हुन त यिनी बाबु पनि जान भ्याउँदैनन् कि हो। आज म स्कुलबाट अलि चाँडै आएको छु, म घर गएर छोरीलाई लिएर आउँछु है।
होइन नि सम्धिजी, तपाईँले दुःख पाउनु पर्दैन, बुहारी लिन त मिठे गइहाल्छ नि।
ए अँ, हजुरले त ज्वाइँलाई अटो पनि किनिदिनु भयो भन्ने सुनेको थिएँ।
हो सम्धिजी, तपाईँले सही सुन्नुभयो रहेछ। काम भन्ने कुरा सानो ठुलो हुन्न के अरे, त्यही भएर मैले छोरालाई अटो किनिदिएँ। अब छोरो पनि दिदीका टिको थाप्न गएको उतै हरायो। ऊ भएको भएदेखि तपाईँलाई घर लगेर छोडेर बुहारी ल्याउँथ्यो।
सानो गाडी दाइ नभएर के भयो त, अटो त यहीँ छ त घर।
अटो मात्रै भएर त भएन नि बाबु। अब सम्धिजीलाई अटो चलाएर बुहारी लिन जाँदा अलि रिस भएन, अब तिमीले चलाउनु जान्दैनौ होला।
यसलाई हो नजान्ने, मैले त जानेको छु,
चाहिने नचाहिने कुरा गर्दो रहेछ।
साँच्चै जानेको छु पो।
यदि जानेको रहन्छस् भने तँलाई मैले जानेको छु। ला चाबी।
ओहो सम्धिज्यू, बाबुले अटो चलाउनु के जानेको थियो भने मात्रै थिए, तपाईँले त हातमै चाबी थपाइहाल्नुभयो त। बाबु तिमीलाई त सम्धिज्यूले धेरै माया गर्नु त रहेछ त।
घरमा पालेको कुकुरको त माया लाग्छ भने यो त मान्छे हो। यता सुन मिठे, छोरालाई किनिदिएको अटोको चाबी तेरो हातमा दिएको छु। यसमा यो बुझ कि मेरो छोरो र तँमा मैले फरक केही पनि देखेको छैन। सम्धिज्यू, यसले अरू जे जे गरे पनि म यो चाहन्छु कि मेरो विश्वास टुट्ने काम नगरोस्।
हो हो सम्धिज्यू। ल बाबु, म पनि अब तिम्रै भर परेँ है।
हुन्छ सर।
ल
ल केटा, सम्धिज्यूलाई राम्रोसँग लिएर जा है।
हुन्छ काजीबा, हुन्छ।
ल जा, ल जा।
भन्छन् साने।
साने, एकछिन पर्खनुहोस् त, म मेडिकल गएर आउँछु।
मेडिकल गएर आउँछु अरे, के लाओ?
मिन्स भयो कि साने, त्यही भएर।
होइन, यो मिन्स भन्ने के हो ल? ए कस्तो नै एउटी दिदी बाहिर सर्ने बेला म मिन्स भइछु भनेर भन्नु थियो, कतै त्यही त होइन?
अँ कि साने, त्यही हो।
ठिक ठिक ठिक। महिनावारी हुँदाखेरि महिलाले प्यार लाउन पर्छ भनेर भन्थे, तिमी त्यही प्यार लिन त जाने हो नि कल मेडिकल के गर्छौ?
मिन्स भन्ने थाहा नभएकोलाई प्याड भन्ने कसरी थाहा भयो त?
अस्ति नै हाम्रा गाउँमा तालिम आएको थिए है, महिनावारी हुँदाखेरि महिलाले प्यार लाउन पर्छ भनेर।
तपाईँ पनि जानुहुन्थ्यो र?
अँ गएको थिएँ त कल।
तपाईँलाई त मैले देखिनँ है।
बल्को ओढेर गएको थिएँ कि।
किन बर्को ओढेर?
अब त्यत्ला महिला महिला भएका ठाउँमा एउटा मात्र लाउने मान्छे जाँदाखेरि लाज लाग्दैन होला कि?
भएछ खुब।
होइन, त्यो प्यार त होइन। प्यार किन्न जान्छु भन्दै झोला के राखिदिने लादाले?
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।